साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा अझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै यहाँहरूलाई अनुरोध गर्दै आजको विषयवस्तु, आज मैले यहाँहरूलाई यस भिडियोमा यो एचडिएल अर्थात् हिमालयन डिस्टिलरी लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। संक्षिप्त रूपमा ल्याएको छु। डिभिडेन्ड हिस्ट्री लगायत सम्पूर्ण कुराहरू आजको भिडियोमा भन्नेछु। त्यस कारणले गर्दाखेरि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आजको विषयवस्तुतिर प्रवेश गर्न चाहे। सबैभन्दा पहिले मैले यहाँहरूलाई यो हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडले भर्खरै क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ। त्यो क्वार्टर रिपोर्टको संक्षिप्त विस्तार रूपमा मैले यहाँहरूलाई यसमा चाहिँ अझै पनि अपडेट नगरेको रहेछ। यसरी देख्छौँ भने यसको क्वार्टर थ्रीसम्मको चाहिँ हामी यहाँ हेर्छौँ भने लगभग 41 अर्बसम्मको रहेको थियो, चुक्ता पुँजी 3 अर्बको रहेको थियो। तर अहिले आएर क्वार्टर रिपोर्ट पश्चातको चाहिँ हामीले चाहिँ रिपोर्ट हेर्छौँ भने अहिले चाहिँ हामी के देख्छौँ भनेपछि यसको चाहिँ यो चुक्ता पुँजीमा सेयर क्यापिटलमा चाहिँ यसरी हेर्छौँ भने 2 अर्ब 67 करोडको वृद्धि गरेको देख्छौँ। 2 अर्ब 67 करोडबाट 3 अर्ब 73 लाखसम्म पुग्यो, 3 अर्ब 7 करोडसम्म पुगेको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ एकादश लाख यसरी 2 अर्ब है। त्यसै गरी अदर इक्विटीमा पनि हेर्छौँ भने यसरी हामी देख्न सक्छौँ 68 करोडबाट यहाँ देख्न सक्नुहुन्छ 1 अर्ब 10 करोडसम्म पुगेको अवस्था देख्छौँ। यत्रो धेरै वृद्धि भएको छ, 61.32%को वृद्धि देख्छौँ, 1 अर्ब 10 करोडसम्म पुगेको देख्छौँ। त्यसै गरी ग्रोस रेभिन्यू फ्रम अपरेसनबाट पनि हामी हेर्छौँ भने 73%को वृद्धि गरेको छ। अब यसको ग्रोस रेभिन्यू कति रहेको थियो भनेर हेर्छौँ भने 4 अर्बबाट 4 अर्ब 15 करोडबाट 7 अर्ब 20 करोड पुगेको अवस्था देख्छौँ। र ग्रोस प्रफिटमा पनि हामी देख्छौँ भने यसमा पनि 77.28%को चाहिँ यसले वृद्धि गरेको नै देख्छौँ। कति वृद्धि गरेको रहेछ त भनेर हेर्छौँ भने 1 अर्ब 22 करोड, 2 अर्ब 16 करोड। त्यसै गरी अपरेटिङ प्रफिटमा पनि हामीले हेर्छौँ भने 166.78%ले वृद्धि गरेको छ। र यसरी हेर्छौँ भने कति रहेको छ त भन्छ भने 48 करोडबाट 1 अर्ब 28 करोड पुगेको देख्छौँ। र नन अपरेटिङ इन्कममा पनि हामी हेर्छौँ भने गत वर्ष र यो वर्षको तुलना गर्छौँ भने 0.85%को वृद्धि गर्छौँ नन अपरेटिङ इन्कममा। प्रफिट हेर्छौँ भने कति गरेको छ भनेर हेर्छौँ भने 161.13%को वृद्धि गरेको छ, अति नै राम्रो रहेको छ। र त्यसै गरी इपिएसमा पनि हामी देख्न सक्छौँ 17.36%को वृद्धि गर्छ। नेटवर्थमा पनि देख्न सक्नुहुन्छ 125बाट 135मा आएको छ, राम्रै छ। पी रेसियो पनि हामी हेर्छौँ भने अहिलेको भर्खरैको अवस्था हेर्छौँ भने 39.87%को पी रेसियो छ, एकदम राम्रो रहेको छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। र प्रफिटमा हामी हेर्छौँ भने कति वृद्धि गरेको छ भन्छ भने 36 करोडबाट 95 करोड पुगेको अवस्था हामीले देख्छौँ। भनेपछि यस्तो राम्रो रिपोर्ट ल्याएको अवस्था हामीले यो स्टकमा देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि नि यो स्टकलाई अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो स्टकको विगतका दिनहरूको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ न त, कस्तो डिभिडेन्ड दिएको रहेछ भनेर हेर्छौँ भने कहिलेसम्म यसले डिभिडेन्ड दिएको छ भनेपछि 80-81सम्म यसले डिभिडेन्ड घोषणा गरेको दिएको रहेछ। 15 देख्न सक्नुहुन्छ, 15%, 15 बोनस सेयर 15 र 5% नगद गरी 20%को कुल लाभांश यसले 80-81मा वितरण गरेको रहेछ। 10 र 15 गरी 25, 79-80मा गरेको रहेछ। भनेपछि 79-80 र 2080-81 भनेपछि विगतका लामो समयदेखि यसले डिभिडेन्ड दिँदै आएको छ। कहिलेबाट सुरु गरेको थियो भनेर हेर्छौँ भने डिभिडेन्ड दिन 70-71बाट 71-72 कन्टिन्यू यसले चाहिँ के गरेको छ त डिभिडेन्ड दिन चाहिँ छोडेको छैन। 72-73, 73-74, 74-75, 74-75, 74-76, 75-76, 76-77, 77-78, 78-79, 80-81 भनेपछि लगभग यसले कुनै पनि वर्ष यसले छोडेको छैन डिभिडेन्ड दिन। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई अहिलेको अवस्थामा रिपोर्ट पनि यसले राम्रै ल्याएको छ र फन्डामेन्टल अवस्था पनि हामी यो कम्पनीको हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने र यसको ब्रोकर रिपोर्ट पनि हामी हेर्छौँ भने भर्खरैको ब्रोकर रिपोर्ट हेरौँ। सबैभन्दा पहिले बाइङ जोनमा हेरौँ। यो चाहिँ के हो भनेपछि भर्खरैको कारोबार अनुसार यो अगस्त 14 तारिकको चाहिँ यो रिपोर्ट हो। यसमा चाहिँ हामी हेर्छौँ भने यसले कति पर्चेस गरेको रहेछ भने 1,34,746 किता सेयरहरू यसले पर्चेस गरेको रहेछ भने यसरी टोटल समग्रमा हेर्छौँ भने कुन कुन ब्रोकरले कतिको बाई गरेको छन् भनेर हेर्छौँ भने यसको चाहिँ ब्रोकर रिपोर्टबाट हेर्छौँ भने एक लगभग कति रहेको छ भनेर हेर्छौँ भने 1 अर्ब 67 करोड लगभग यतिको बाई गरेको रहेछ। यो लाख 10 लाख भनेपछि 10 100 1000 10,000 करोड 1 करोड 67 लाखको बाई गरेको रहेछ। 45 नम्बर किताले 1 करोड 19 को र यसले 1 करोड 71 लाखको बाई गरेको रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। भनेपछि 17 नम्बर 45 र 58ले अति बाई गरेको रहेछ, यति बाई गरेको रहेछन् भने हामी सेलरपट्टि पनि हेरौँ, बायर्स यति रहेको छन् भने सेलर्सहरू कति रहेको छन्। सेलर्समा हेर्छौँ भने अलि बढी नै देखिन्छ जस्तो देखिन्छ। सेलर्समा हामी हेर्छौँ भने कति रहेको छ, यताबाट हेरौँ। सेलर्समा हेर्छौँ भने 53 नम्बर ब्रोकरले बाई गरेको छ अत्यधिक मात्रा, 1 10 100 1000 10,000 लाख 10 लाख करोड भनेपछि 2 करोड 90 लाख। अघि हामी 1 करोडको थियो होइन, 2 करोड 90 लाख, फेरि 1 करोड 29, 1 करोड 26 भनेपछि बढी सेलिङ भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि त्यस कारणले गर्दाखेरि नि यो स्टक अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बाइङभन्दा बढी सेलिङ भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा कस्तो अवस्थामा आएको छ भनेर टेक्निकल अवस्था पनि हामी हेरौँ। टेक्निकल अवस्था कस्तो रहेको छ त भनेर एसडिएलले अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने यो स्टकले चाहिँ यो देख्न सक्नुहुन्छ, यो डिमान्ड जोनलाई अहिले के गरेको छ त यसलाई ब्रेकआउट गरिदियो। यसलाई ब्रेकआउट गरेर तलतिर पसेको अवस्था देख्छौँ। यसलाई अब ब्रेकआउट गरेर तलतिर पसेको अवस्था हामी देख्छौँ भने यसको सपोर्ट जोन भनेको अहिले कहाँसम्म रहेको छ भनेर हेर्छौँ भने यो 1259देखि लिएर 1282सम्मको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। र यो सपोर्टमा अहिले आएर के गरेको छ, यो सपोर्टभन्दा माथिबाट नै बाउन्स ब्याक दिँदै गरेको अवस्था देख्छौँ। वान किन्डल स्टिक बाई त दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। तैपनि हामीले चाहिँ जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन, 1381देखि लिएर यो 1400को हाराहारीलाई यो पर्खाललाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी भन्न सक्दैनौँ यो स्टक अझै माथि जान्छ भने। किनकि यहाँ देख्न सक्नुहुन्छ यसरी हायर हाई बनायो, हायर हाई बनाएर हायर लो बनायो, फेरि लोयर हाई बनाएको छ र लोयर हाई बनाएर लोयर लो बनाएर फेरि फर्किन लागेको अवस्था देख्छौँ। अब यहीँबाट फेरि फर्किन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो करेक्सन फेसमै रहेको छ, करेक्सन साइडवेज जाँदै गरेको अवस्था छ। त्यस कारणले कहिलेसम्म करेक्सन जान्छ, तर अहिलेको सिनारियो यसरी हेर्छौँ भने अब यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्यो भने चाहिँ यसको थप एउटा राम्रो स्विङ यहाँसम्मको 1500 यहाँबाट लिएर यहाँ 1561सम्मको, 74सम्मको, 70सम्मको एउटा स्विङ चाहिँ हामीले राम्रो गेन गर्न सक्छौँ। त्यस कारणले गर्दा नि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो स्टकलाई चाहिँ वाचलिस्टमा राख्दा यति नै राम्रो होला जस्तो देखिन्छ है। त्यसै गरी यसलाई विभिन्न इन्डिकेटरहरूबाट पनि हेरौँ अझै पनि के कस्तो रहेको छ त। सबैभन्दा पहिले यसलाई हामी यो फिबोनाची रिट्रेसमेन्टबाट पनि हेरौँ, यसको सपोर्ट र रेसिस्टेन्स जोनहरू कस्तो रहेको छ। मैले अघि पनि बताइसकेँ सपोर्ट र रेजिस्टेन्सहरू। अब यसको चाहिँ मेन सपोर्ट रेजिस्टेन्सहरू अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो लगभग डाउन ट्रेन्ड नै कन्फर्ममा बसेको छ र यसरी हेर्छौँ भने 0.26देखि तल छ। अब भोलिको दिन जबसम्म यसले 0.236लाई चाहिँ 0.236लाई चाहिँ यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले कन्फर्मेसन पाउँदैनौँ। त्यस कारणले गर्दा कन्फर्मेसनका लागि पनि हामीले चाहिँ यो एरिया कुर्नुपर्ने हुन्छ जस्तो देखिन्छ है। अब यो एरिया देख्न सक्नुहुन्छ, यसको अन्तिम सपोर्ट जोन रहेको छ, यो एरियामा आएको छ। यो यहाँबाट 0.326 भनौँ, यसबाट चाहिँ 1326 भनौँ, यो 1326बाट तल चाहिँ झऱ्यो भने चाहिँ थप यो चाहिँ तल आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। अब यहीँबाट बाउन्स ब्याक दिएर पहिलो यसलाई ब्रेकआउट गर्ने अनि त्यसपछि यो गोल्डन जोनलाई पनि ब्रेकआउट गरेर गयो भने यसले चाहिँ एउटा राम्रो स्विङ दिन सक्छ भन्ने कुरा हामी यो फिबोनाची रिट्रेसमेन्टबाट पनि हामी बुझ्न सक्छौँ। यो भनेपछि यो गोल्डन जोनदेखि नै मुनि नै रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी के गर्दा हेर्छौँ भनेपछि हामीले चाहिँ किन्ने र नकिन्ने भनेर हामी निष्कर्षमा पुग्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी के भन्न सक्छौँ यसलाई भनेपछि यो स्टकलाई चाहिँ हामीले के गर्न सकिन्छ त भनेर हेर्छौँ भने 1345मा आएको छ। तर यो एरियामा अहिले किन्नुभन्दा पनि तपाईँहरूले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेर हेर्दाखेरि हामी चाहिँ सबैभन्दा पहिलो यसको लङ पोजिसन हेर्नुपर्ने हुन्छ होइन, कतिको यसले चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर हेर्छौँ भने रिस्क कतिसम्मको लिन सक्छ र रिवार्ड कतिसम्मको छ भनेर हेर्छौँ भने यसको रिस्क भनेको चाहिँ यो देख्नु चाहिँ यो एरिया रहेको छ, स्टप लस है यति रहेको छ भने यसको रिवार्ड भनेको चाहिँ यो बढेर गयो भने पनि अहिलेको अवस्थामा भर्खरैको अवस्थामा चाहिँ यसले यहाँसम्मको टार्गेट यसले एचिभ गर्ला 1421सम्म। त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ रिस्कभन्दा बढी रिवार्ड देखिएको छ। त्यस कारणले गर्दा हामीले स्टप लस लगभग यो एरियामा चाहिँ स्टप लस राखेर यो तलतिर गएपछि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ स्टप लस राखेर लगभग 37.3 अङ्कको घटाइमा स्टप लस राखेर यो एरियामा राखेर यो भनेपछि कति हो यो भनेर हेर्छौँ भने 1305को स्टप लस राखेर हामीले चाहिँ यसलाई अहिलेको अवस्थामा चाहिँ बाई गर्न सक्छौँ है। त्यो रिस्क लिएर लियो भने हामी केही नभए पनि 1423सम्म जान सक्छ। 78.94 भनेपछि 5.88%को चाहिँ रिवार्ड हामीले पाउन सक्छौँ है अहिलेको अवस्थामा चाहिँ है। त्यसरी चाहिँ त्यस कारणले गर्दाखेरि पनि रिस्कभन्दा बढी रिवार्ड रहेको कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अति नै राम्रो रहेको छ र क्वार्टर रिपोर्ट राम्रो ल्याएको छ। त्यस कारणले गर्दाखेरि यसमा हामी अहिलेको अवस्थामा लगानी गऱ्यौँ भने एकदम राम्रो अवस्था सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। विभिन्न इन्डिकेटर आरएसआईबाट हेरौँ सबैभन्दा पहिले कस्तो सिर्जना गरेको छ त। आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट यसरी आरएसआईबाट हेर्छौँ भने बेरिस डाइभर्जेन्ट गरेर क्रिएट गरेको छ, लगभग न्युट्रल जोनमा रहेको छ। अब यहीँबाट फर्किन फर्किन आँटेको जस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। ठुलो गरेर हेर्छौँ भने यहीँबाट लगभग बाउन्स दिँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि राम्रो आरएसआईबाट चाहिँ हामीले यसरी हेर्छौँ भने बियरिस डाइभर्जेन्ट क्रिएट गरेर तलतिर आइसकेको छ, लगभग न्युट्रल जोनमा छ। अब यो न्युट्रल जोनबाट या त बाउन्स ब्याक माथि नै जान्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ या त तलतिर आउनु पर्छ। तर दुवै कुरामा चाहिँ मैले अघि पनि भने स्टप लस राखेर हामी रिस्क लिन्छौँ भने राम्रो रिवार्ड दिन सक्छ भन्ने कुरा हामी यो स्टकमा बुझ्न सक्छौँ है। त्यसै गरी अर्को रहेको छ MACD। MACD भनेपछि के हो त भनेर हेर्छौँ भने MACD को यसरी हेर्छौँ भने MACDले के गरेको छ त बियरिस क्रसओभर गरेको छ। MACDले बियरिस क्रसओभर गरेर तलतिर जाँदै गरेको हिस्टोग्रामहरू पनि लगभग नेगेटिभ हुँदै गएको छ। बेरिस क्रसओभर गरेको कारणले गर्दा जबसम्म अब यहीँबाट मोड्न मोड्न त आँटेको जस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई ठुलो गरेर हेरौँ, अब MACDले पनि यहाँ हल्का माथितिर जान थालेको छ। अब यो पनि देख्न सक्नुहुन्छ हिस्टोग्राम पनि मधुरो भएको छ, रातो थियो अहिले मधुरो हुँदै गएको छ। अब यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ यसको चाहिँ एउटा राम्रो स्विङ चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेर हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यो मिड ब्यान्ड रहेको छ, यो देख्न सक्नुहुन्छ लोयर ब्यान्ड रहेको छ। मिड ब्यान्डदेखि तल नै अहिले आएको छ बजार, मिड ब्यान्डदेखि तल आएको छ। त्यस कारणले गर्दाखेरि पनि मिड ब्यान्डदेखि तल आएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यसरी माथि जाँदै गयो, माथिबाट तल खसेको छ, मिड ब्यान्डदेखि तल छ। अब यो कहाँसम्मको यात्रा गर्छ भन्नेको लागि हेर्छौँ भने यो लोयर ब्यान्डदेखि माथि नै छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दा अब यहीँबाट बाउन्स ब्याक दियो भने यो देख्ने ग्रिन क्यान्डल बनेको छ, वान ग्रिन क्यान्डल स्टिकले बाई दिएको थियो अनि बाई दिएर चाहिँ फेरि के गरेको छ रेड क्यान्डल स्टिक बनाएको छ। यो इन्भर्टेड ह्यामर क्यान्डल अब भोलिको दिनमा अझै एउटा ग्रिन क्यान्डल स्टिक बनायो भने पक्का पनि यो इन्भर्टेड ह्यामर क्यान्डल भ्यालिड हुन्छ र भ्यालिड भयो भने यसले मिडल ब्यान्डलाई कटआउट गर्छ र माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अन्य कुरामा हेर्छौँ भने एमएससीबाट पनि हेरौँ, यो MAC moving average च्यानलबाट यसरी मुभिङ एभरेज च्यानलबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कति दिनको रहेको छ भने चाहिँ 20 दिनको रहेको छ। मुभिङ एभरेज च्यानलबाट पनि हामी यो यसलाई चाहिँ विश्लेषण गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 20 दिनको मुभिङ एभरेजबाट हेर्छौँ भने यो तल आएको थियो, फेरि यहाँ लेभल हुन थालेको जस्तो देखिन्छ। 20 दिनको मुभिङ एभरेजबाट हामी चाहिँ 50 डेजको मुभिङ एभरेज हेरौँ, 50 दिनको हेरौँ, कमसेकम केही नभए पनि लङ टर्मको लागि मैले पोजिसन लगाएको थिएँ अघि, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी 50 दिनको यसले हेरौँ 50 दिनको कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हामीले 50 दिनको चाहिँ हेर्छौँ भने यो स्टकलाई कस्तो अवस्था सिर्जना गरेको छ भनेर हामी हेर्न सक्छौँ है। 50 दिनको मुभिङ एभरेजबाट हेरौँ यसलाई। यसरी 50 दिनकोबाट हेर्छौँ भने अहिले के गरेको छ त ठ्याक्कै यो ओरेन्ज कलरले चाहिँ ब्लू कलरलाई बेरिस क्रसओभर गरेको छ र यो माथि नै छ 50 दिनको। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ देख्छौँ भने यो 50 दिनकोले चाहिँ 20 दिनकोलाई चाहिँ यसरी चाहिँ क्रसओभर गरेको छ, बुलिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ लङ टर्मको लागि होल्ड गर्छौँ भने निश्चय पनि हामी एउटा राम्रो कमाउन सक्छौँ। त्यो भनेको 1.5 महिनासम्म हामी होल्ड गऱ्यौँ भने यो स्टकलाई राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा मैले जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।